पोहोरको साल लखेटेको शेरबहादुर, हेलिकप्टरमा आएको ओली, हिजो प्लेनबाट झरेको शेरबहादुर स्वागत गर्ने नेपाली जनता त्यहाँ आफ्नै घर ढोकाबाट बाहिर निस्किन नसकेर सेनाले भर्याङ लगाएर आफ्नै काँडे तार अर्को छिर्ला भन्ने है, अर्को छिर्ला भन्ने डरले बनाइएको काँडे तारमा भर्याङ राखेर बाहिर निक्लेर चौरा सुतेर पाउरोटी खाने आर्जुन राणाको बुढो आज हुङ्कार जम्मै रोयल स्ट्यागले छोडेकै रह्यो के रोयल सोलुटले छोडेकै रहन्छ। शेरबहादुरको मायाले आएको होइन भने गहनको रिसले गएको मान्छे होइन, होइन मायाले के रिस उठे पछाडि मात्र शेरबहादुर मायाले हो भनेदेखि 24 गते ढोग्न जान्थे यार। बिचरा मान्छे अगाडि मुख देखाउनु नभएर यो देशमा कोही मेरो भने कोही रहन्छ भने पछाडि शेरबहादुरले खर्लक्क लिएर गएर हङकङ गएर बसेको, मेरो भन्ने कोही रहन्छ यहाँ भन्ने भएपछि त्यस्तो लज्जास्पद क्षणहरू कस्ता दिन देख्न लेखाएर छ हामीलाई। के गर्नु, म जे पनि देख्न जन्मिएर छु त्यही बेला परेछु। कोभिडदेखि, भूकम्पदेखि, जनहत्यादेखि, जेन्जीदेखि, पञ्चायतदेखि, गणतन्त्रदेखि, बहुदलदेखि हुँदा हुँदा हिजो एयरपोर्टबाट 6 महिना अगाडि भागेका मान्छेलाई त्यत्रो स्वागत गरे त्यो पनि देखेँ। अझ के के देख्न बाँकी छ। जे पनि बोल्ने हर्कवाद, शेरबहादुर आऊ देश बचाऊ, त्यस्ता देशमा यस्ता सिनहरू नदेखि कस्तो देख्छ। अब धुन्धुकारीले स्विजरल्यान्ड बनाउँछ। पहिला नेपाली आफू बन्नुपर्छ। नेपालीलाई बन्ने वातावरण दिने जो आउँछ त्यसले सिङ्गापुरभन्दा पनि दामी बनाउँछ, त्यसले हङकङ जापानभन्दा पनि राम्रो बनाउँछ। तर नीति र कार्यक्रम बोकेर आउनुपर्छ। नीति र कार्यक्रम हिजोका पाराको यस्तै भए पछाडि के अब हेर्नुपर्छ यस्ता दिन। पोहोरको साल लखेटेको शेरबहादुर, हेलिकप्टरमा आएको ओली, हिजो प्लेनबाट झरेको शेरबहादुर स्वागत गर्ने नेपाली जनता त्यहाँ आफ्नै घर ढोकाबाट बाहिर निस्किन नसकेर सेनाले भर्याङ लगाएर आफ्नै काँडे तार अर्को छिर्ला भन्ने है, अर्को छिर्ला भन्ने डरले बनाइएको काँडे तारमा भर्याङ राखेर बाहिर निक्लेर चौरा सुतेर पाउरोटी खाने आर्जुन राणाको बुढो आज हुङ्कार जम्मै रोयल स्ट्यागले छोडेकै रह्यो के रोयल सोलुटले छोडेकै रहन्छ। तिनटै छ, तिनटै छ।
कुन तिनटा?
शेरचन्द ओली तिनटैलाई जोसुकै आउन्न, तपाईँले क्वेसन सोध्ने बित्तिकै तिनटै छ, म एउटा छ होइन। यिनीहरूलाई व्यथिति थाहा थियो, व्यथितिको समाधानको उपाय थाहा थियो र अन्तर्राष्ट्रिय रूपमा यिनीहरूका आफ्ना मान्छेहरू पनि थिए, अर्थात् उनीहरूको सम्बन्ध पनि थियो। अकुत सम्पत्ति आफूलाई पुग्ने सम्पत्ति कमाइसके पछाडि मैले यत्रो सम्पत्ति खाएँ, सम्पत्ति खाए बापत मसँग भएको ज्ञान नेपाल र नेपालीको उन्नतिमा लगाइदिन्छु भनेको थियो भने नि यसपालि चोकै पछि यी मुखा हान्या मान्छेहरू, हिजो लखेट्या मान्छेहरूको शालिग हुन्थ्यो। बोधराज नेउपानेको त्यहाँ छेउमा आइपुग्दाखेरि त्यो शालिगलाई यसो गरेर ढोक्थ्यो। गरे यिनले। अब त अहिले त मुख ठोक्छ छोड्छ, गरे त्यही त हो नि। शेरबहादुरको गल्ती थिएन भने यो दिन आउँथ्यो। अनि त्यो दिन कुन चाहिँले छेकिदियो अरे शेरबहादुरलाई? कसले छेक्यो? आज ठुल्ठुला कुरा गर्दैछन्, गाडी चलेन त्यही भएर जान पाइनँ। गएको भए पैसा बलीमा हालेर हिँड्थ्यो नेपाली काङ्ग्रेस सहरको कार्यकर्ता। शेरबहादुरलाई जोगाएर बस्थ्यो, शेरबहादुरको घरको पैसा। हिजोकालाई पनि त्यही गरे हुन्। शेरबहादुरका बुढाबुढी ठटाए पछाडि साउ ठटाइयो, गोजीमा अटाएसम्म अटाइयो, छिरेसम्म अटाइयो, साउ ठटाइयो, बाँकी रहेका मासलाई जगाइयो। भातै होइन शेरबहादुरको आँगना। अनि त्यो पात्र फर्केर आउँदाखेरि भिड गरे, त्यो भिडको बारेमा त्यो भिड देखेर, लज्जास्पद भिड देखेर मलाई मुख देखाएर हिँड्न लाज भइरहेछ यार गाउँमा बजारमा।
होइन, शेरबहादुरको जुन किसिमको गर्जन थियो, जसरी उनले चाहिँ पूर्व हिजो चाहिँ ज्ञानेन्द्रले नसकेको मान्छे हुँ म भन्ने हिसाबले जसरी उनले भाषण गरे नि, त्यो हिसाबले भन्दाखेरि शेरबहादुरले अझै पनि खेल देखाउन
जाने के रहेछ, जाने के रहेछ? सबैभन्दा ठुलो त ज्ञानेन्द्रलाई नै देखाएर छ नि त अहिलेसम्म। वास्तविक ठुलो त अहिलेको यो सरकार हो नि, जसमा 52 लाख भोटसहित छ नि। ज्ञानेन्द्रले त आफूले जनताले नमाने पछाडि स्यालेन्डर गरेर गइदिएका थिए। उनले त के गरेका थिए? उनले के गरेका थिए? उनले आफूले शासन चलाएका बेला शासन प्रशासकीय काम गरेका थिए। शासन छोडेका दिन कसैलाई नि मुख छाडेका छैनन् त। कसैलाई यसरी शेरबहादुर जस्तो यो र त्यो भनेर दोष राखेका छैन। ज्ञानेन्द्र शाहले के गरिदिएका छन्? के गरिदिएका छन्? र ज्ञानेन्द्र शाहको फुर्ती लिएर आएर देखाउनु पर्छ हाम्रो अगाडि।
ज्ञानेन्द्र शाहले थुने सत्ता
किन थुन्दैन त? मेरो चाहिँ पैसा खाएकै हो।
मेलम्चीको डाकालाई समातेर थुन्या त हो नि, शेरबहादुर थुन्या हो र मेलम्चीमा भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई लगाएर थुन्या। मेलम्चीमा भ्रष्टाचार भएको छैन भनेर कसले भन्ने? मलाई भन्न सक्छौ कोही?
ए बाबा यसो छ है बोधराजी, त्यसको तथ्य प्रमाण त्यो सबै डकुमेन्ट हेरे
केही पनि दिँदैन भने ठाडो आदेश सिद्धियो। कस्तो कुरो गरे तपाईँले?
त्यसो भनेर हुन्छ त बाबा?
ल उसो भएदेखि ल तपाईँ पत्ता लगाइदिनुहोस् न त। 17 रोपनी जग्गामा शारदाजुको भन्दा ठुलो हवेली बनाएर बस्या, 83 ठाउँमा सम्पत्ति जोड्या, 83 ठाउँमा सम्पत्तिको अहिलेको छोराका नाममा रेकर्ड भएको हो यो देशमा।
देवाजी 83 ठाउँमा
अनि त्यस पछाडि गएर बैंक ब्यालेन्स र चुनावका तपाईँलाई थाहा छँदैछ। चुनावमा भोट माग्नै नगइकन कुन चाहिँ मान्छे थिएन जसले शेरबहादुर कहाँ गएर डडेलधुरा जाँदाखेरि भाडा लिएन, जो काङ्ग्रेस थियो। भाडा बोकेर बस भाडा 5,000 10,000 गाडी भाडा घर जाने बेला जम्मैले लिएरै जाने हो।
बस भाडा देवाले दिने
हामीसँग के जनतासँग लुट्ने, कार्यकर्तालाई दिने, त्यही पैसाले गर्दाखेरि चुनावमा नोमिनेसन गर्न जाने अनि विजय भए पछाडि माल लाउन जाने, सर्टिफिकेट लिन जाने।
शेरबहादुर।
त्यहाँभन्दा त्यो पनि गाडीमा जाँदा ढिला हुन्छ भनेर हेलिकप्टर चढेर जाने। शेरबहादुर न अर्को यसपालि गएर गौँडो ढोकेर बस्ने खड्गप्रसाद गिरी होइन। यी सबै त्यही गरे होइन। सम्धि भेट गर्नलाई राज्य कोषको हेलिकप्टर बोकेर गएको होइन धुन्धुकारी चाहिँ।
प्रचण्डजीले त्यसो पनि गरे।
ए बाबा, सम्धि भेटघाटका लागि जाँदाखेरि वडा कार्यालयमा माओवादीले कार्यक्रम राखेर हेलिकप्टरमा त्यहाँ गएर अनि सम्धि गाना छिरेर आएको होइन भनेको रुपैँ।
हे भगवान,
अनि वडाको कार्यक्रममा गएको हुनाले राज्यको सम्पत्ति दोहोर।
पशुपतिको।